यो मेरो खुद आँखाले देखेर मैले भिडियो बनाएको है। यसो धनीका बिहे पार्टीमा बोलाउँछन् र गयो कि राम्रै सर्प गुडु लिए जस्तो गरेर त्यो खाना बस्ने ठाउँमा लाइन लाग्नुपर्छ हेर्नु। ओइ आधी घन्टा 15-20 मिनट लाइनमा बसेर मात्रै त्यो प्लेट र चम्चा समाउन भेटिन्छ। अनि त्यो पनि अब के के सामान राखेको छ, जाँदै जाँदै जाँदा मासुमा पुगेपछि चाहिँ नि ट्याक्कै एकजना मान्छे यति यति लेदे बेदेर 2-3 पिस मासु यसो खुत्रुक्क पारेर हालिदिन्छन् होइन, हालिदिन्छन्। अनि अब त्यही यसो उसो खाएर आइछ। सकिँदैन भने थोरै बोलाउँदा भइगयो नि होइन, त्यत्रो लाइन बसेर के बिइज्जत गर्नु। अनि त्यो फेरि त्यही धनी मान्छे अलिक गरिबकामा गयो भनेदेखि नि, अब गरिबका घरमा त ठिक्क मान्छे बोलाएको हुन्छ, आएका मान्छेलाई इज्जत साथ मजाले फिलिलिलिली छोडिदिएको हुन्छ खानेकुरा हेर्नु। यति कुरो ध्यान दिनु तपाईँहरूले पनि होइन। अनि जान्छ र त्यो धनी मान्छेले चाहिँ यसो टिकी लाउँछ खाममा 10 रुपियाँ 20 रुपियाँ पैसा हालेर हेर्नु। अनि टिको लाउँछ र लादी फर्किउन्जेल खाएर आउँछ, लात्ते भकुन्डो मारेर आउँछ धनीले चाहिँ। अनि गरिबले चाहिँ फेरि गएर त्यो धनी कहाँ टिका लाउँदा पनि नि, ओहो म गरिब भए पनि इज्जत छ मेरो, इज्जत छ, मैले इज्जत छ भन्छ र उसले चाहिँ भरिसक देखाएरै दिन्छ, उसको सक अनुसारको टिकी लाउँछ र खाममा हतपत हाल्दैन, देखाएरै दिन्छ। यदि खाममै हाल्यो भने पनि नि 100 भन्दा मुनि त गरिबले हाल्दै हाल्दैन। यो कुरो मैले देखेकै छु हेर्नु। त्यही ठाउँमा धनी मान्छेले 10 रुपियाँ 20 रुपियाँ हालेर लात्ते भकुन्डो खाएर आउँछन्, लादी फर्काएर फर्किने गरी खाएर आउँछन्। यो कुरो मेरो खुद आँखैले देखेको कुरो हो है। सकिन्छ थोरै मान्छे बोलाउने, इज्जतले गर्ने। त मलाई यो बिहे पार्टीमा गएर सर्प गुडु लिए जस्तो गुडु लिएर लाइन बसेर खान चाहिँ मरिगए मन लाग्छ।